स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई एन्ड्रोइड लगायत विभिन्न किसिमका टेक्नोलोजीका जानकारीहरू राख्ने गरेका छौँ। यसै क्रममा यहाँहरूलाई चाहिँ आज एकदम युजफुल हुने एप्सको इन्फर्मेसन चाहिँ लिएर आएको छु। हाम्रो मोबाइल हाम्रो अनुमति बिना कसैले छोयो भने यहाँसम्म चाहिँ इन्फर्मेसन आउनेछ यो एप्स प्रयोग गरेर, र यो एप्स प्रयोग गर्दाखेरि यहाँहरूको मोबाइल चोरी हुनुबाट पनि बच्नेछ। हामी विभिन्न ठाउँमा गएर मोबाइल ब्याट्री सकिएको अवस्थामा मोबाइल चार्ज गरेर त्यसै टेबलमा छोडिदिइरहेका हुन्छौँ र घर वरिपरि पनि त्यसै राखिदिइरहेका हुन्छौँ। त्यस्तो अवस्थामा कसैले हाम्रो मोबाइल चोर्न खोज्दा, हाम्रो मोबाइल चलाउँदाखेरि हाम्रो मोबाइलमा भएका केही हेर्न खोज्यो भने यो एप्सले यहाँहरूलाई चाहिँ इन्फर्मेसन दिनेछ, अलार्म बज्नेछ र यहाँहरूलाई चाहिँ अलर्ट गर्नेछ। हौ, हाम्रो मोबाइल कसैले छुँदैछ भन्ने, चलाउँदैछ भन्ने जानकारी यहाँहरूले पाउनुहुनेछ। यसो गर्नाले यहाँहरूको मोबाइल चोरी हुनुबाट, आफ्नो प्राइभेट कुराहरू अरूलाई नहेर्नको लागि पनि जोगिनेछ। हो, यो एप्स कहाँबाट डाउनलोड गर्ने, यसलाई कसरी प्रयोग गर्ने भन्ने जानकारीको लागि चाहिँ यहाँहरूलाई चाहिँ मोबाइलतिर लाँदैछु।
आफ्नो फोन चोरी हुनुबाट र आफ्नो मोबाइलमा भएको प्राइभेट फोटो अथवा भिडियोहरू चाहिँ सेक्योर गरेर राख्न चाहनुहुन्छ भने चाहिँ यहाँहरूले चाहिँ फर्स्टमा एउटा चाहिँ प्ले स्टोरबाट एउटा एप चाहिँ डाउनलोड गर्नुपर्ने हुनेछ। फर्स्टमा चाहिँ यहाँहरू प्ले स्टोरमा जानुहोला र प्ले स्टोरको सर्च बारमा गएर do not touch my phone anti thief alarm भन्ने चाहिँ यो एप्स डाउनलोड गर्नुहोला। नामै चाहिँ यसको छ do not touch भनेर। यो एकदम युजफुल हुनेछ। यो चाहिँ 1 मिलियनले डाउनलोड गरेका छन् भने यसको रेटिङ पोइन्ट छ 1.4.3 र यहाँहरूले इन्स्टल गरिसके पछाडि ओपन गर्नुहोला। म यहाँ ओपन गरेर देखाउँदैछु। यो ओपन भइसकेको छ। यो स्टार्टको यसको इनिसियलको फेज चाहिँ यस्तो छ। यहाँ हेर्न सक्नुहुन्छ माथि मेनु भनेर दिइरहेको छ र साइडमा चाहिँ एउटा सेटिङको अप्सन दिइरहेको छ र do not touch my phone र स्टार्ट बटन दिएको छ। यति यसको फिचर भनेको यति छ। यहाँहरूले चाहिँ फर्स्टमा गएर सेटिङमा जानुहोला। सेटिङमा चाहिँ यहाँ सेटअप पिन कोड भनिरहेको छ। यसलाई यो चाहिँ डिसेबल भएको छ भने यसलाई चाहिँ इनेबल गर्नुहोला। इनेबल गरिसके पछाडि यहाँ 4 डिजिटको पिन नम्बर राख्नुपर्ने हुनेछ। यो किनको लागि, के को लागि चाहिँ यो 4 डिजिट चाहिन्छ भनेर म यहाँहरूलाई पछि बताउँला। म चाहिँ अहिले चाहिँ 4 डिजिट राख्दैछु, 1 2 3 4 नर्मल र यसलाई ओके गरेर अगाडि बढ्नुहोला। अगाडि गइसके पछाडि यसलाई ब्याक गर्नुहोला। म यहाँ ब्याक गर्दैछु। ब्याक गरिसकेपछि फेरि त्यही फेसमा आएको छ र यहाँ माथि हेर्न सक्नुहुन्छ स्टार बटन। यो स्टार बटनमा यहाँहरूले चाहिँ प्रेस गरिदिइसकेपछि 5 सेकेन्ड पछाडि चाहिँ यो अलार्म बज्नको लागि चाहिँ एक्टिभेट हुन्छ र यहाँहरूले एउटा फिक्स ठाउँमा चाहिँ यो एक्टिभेट गरेर राखिदिइसकेपछि जो कोहीले हल्लायो चलायो भने चाहिँ यहाँ चाहिँ सुरुमा यो लाइटहरू चाहिँ डिफ्रेन्स डिफ्रेन्स बल्न थाल्छ र भाइब्रेट पनि हुन्छ। त्यो भाइब्रेट चाहिँ यहाँहरूलाई चाहिँ म भिडियोमा चाहिँ फिल गराउन सक्दिनँ अनि अलार्म बज्दछ। यो चाहिँ म यहाँहरूलाई चाहिँ डेमो गरेर देखाउँदैछु। म स्टार बटनमा चाहिँ स्टार गर्दैछु र 5 सेकेन्ड पछाडि यो बज्न सुरु गर्दछ। यहाँ मुनि हेर्न सक्नुहुन्छ put your phone in fix place भनेर यो एक्टिभेट भइसकेको छ। अब म यसलाई चलाउँछु। यहाँ हेर्न सक्नुहुन्छ डिस्प्लेको चाहिँ लाइट चाहिँ डिफ्रेन्स आएको छ, अहिले भाइब्रेट पनि भइरहेको छ, यहाँ अलार्म पनि बजेको छ, हेर्न सक्नुहुन्छ। अब मैले अघि सेट गरेको पिन चाहिँ के को लागि भन्दाखेरि अलार्म बज्यो भने यहाँ स्टप गरेर यहाँहरूले चाहिँ त्यो पिन राखेर यो अलार्मलाई चाहिँ तपाईँले डिएक्टिभ, अहिले चाहिँ राइट now चाहिँ डिएक्टिभ गर्न सक्नुहुन्छ। यो अलार्म बेगर चाहिँ कसैले पनि डिएक्टिभ गर्न सक्दैन। जो कोहीले चाहिँ फोन चलाउँदाखेरि अलार्म बज्यो भनेर चाहिँ डिएक्टिभ गर्न सक्दैन। त्यसको लागि यहाँहरू नै चाहिनेछ। यसरी नै यहाँहरूले आफ्नो मोबाइललाई सुरक्षित तरिकाले राख्न सक्नुहुनेछ। यो एप्स चाहिँ यहाँहरूले चाहिँ प्ले स्टोरमा पाउनु भएन भने डिस्क्रिप्सनमा पनि छ, त्यहाँबाट पनि यहाँहरूले चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ।
आजको यो भिडियो यहाँहरूलाई चाहिँ राम्रो लाग्यो भने तल लाइक बटनलाई चाहिँ लाइक गरिदिनु होला र यदि यहाँहरू चाहिँ हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल रातो अक्षरमा सब्सक्राइब लेखेको बटनलाई चाहिँ दबाइदिनु होला र साथमा आएको बेल आइकनलाई पनि दबाइदिनु होला ताकि हाम्रो लेटेस्ट अपडेट हुन साथ यहाँसम्म चाहिँ इन्फर्मेसन आउन।